भेट्नु भएन हो?
सागर, हामी रेडी छौँ।
फुलको
सागर आलेले आफ्नो विशेष प्रस्तुति दिइरहनु भएको छ।
त्यो डाँडा
हल भयङ्कर खचाखच छ, तपाईँले देखिसक्नु भएको छ।
मायाको झल्को साह्रै जो कहाँबाट चियाउने।
कार्यक्रम संयोजक पसिना पनि पुछिरहनु भएको छ।
कोही हुनुहुन्छ?
कल्याणकारी युवा समाजका अध्यक्ष निरज सिंह ठकुरीजी संयोजक हुँदा धेरै गाह्रो हुन्छ भनेर उहाँले देखाइरहनु भएको छ पसिना पुछेर है।
तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो,
त्यसै गरी समाजका महासचिव जीवनजी पनि यहाँ नजिकै हुनुहुन्छ।
हजुर नमस्कार, सम्पूर्णमा स्वागत छ,
पसिना पसिन।
देब्रेपट्टि छातीमा छौ सानो।
सम्पूर्णलाई स्वागत छ है आजको चितवन धमाका 2मा।
देब्रेपट्टि किन भनेको थाहा छ? देब्रेपट्टि किन भनेको थाहा छ? यहाँ आउनुहोस् त, यता आउनुहोस् त। देब्रेपट्टि मैले किन भने? मिल्यो, लास्टमा हट भन्नु मात्रै मिल्यो। ओके, आज म तपाईँहरूलाई एकदमै धेरै गीत सुनाउँछु है, तर नाच्नु चाहिँ पर्छ सबैजना। उहाँहरू हाम्रो स्पोन्सरहरू, भिआइपी गेस्टहरू हुनुहुन्छ, ताकि त्यो होइन कि उहाँहरूको अगाडि आएर नाच्नु हुँदैन, हुन्छ। म सोध्छु ल, हेर्नुहोस्, हुन्छ भन्नुहुन्छ, अगाडि आएर नाच्नु हुन्छ कि हुँदैन?
र आज भयङ्कर आजको हल खचाखच भरिएको छ, तपाईँले देखिरहनु भएको छ।
हुन्छ अरे ल।
अब सागर आलेले अब तहल्का मचाउँदै हुनुहुन्छ।
अवश्य सबैजना नाच्नुपर्छ है।
सागर आले देख्नुभयो नि,
सबै आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। ट्र्याक हो, रेडी?
केही प्राविधिक कुराहरूले यहाँ गडबड भइरहेको छ र तपाईँहरूले धैर्य गर्नुहोस्। सागर आलेले आफ्नो विशेष प्रस्तुति आउँदैछ।
सबैजना नाच्नुपर्छ है।
आज खुबै नै विशेष किसिमको खचाखची देखिरहनु भएको छ।
अहिले त ठिक छ कि बसेको होइन, म केही पनि भन्दिनँ।
तपाईँहरूले सबै नाच्नको लागि रेडी हुनुभइरहेको छ।
मैले गीत गाएपछि कोही पनि बस्नु पाउँदैन है।
तपाईँले देख्नुहुनेछ सबै खचाखच।
मैले आयोजकलाई के भनेको थिएँ भने नो सिटिङ गर्नुहोस् न, नो सिटिङ गर्नुहोस्, किनभने सबै मान्छे कन्सर्ट जम्मा 2-3 घन्टा त हुन्छ नि, सबै रमाइलो गर्न आउने हो, नाच्न आउने हो। कतिपय मान्छेहरू बसेपछि उठ्नलाई एकदम झ्याउ लाग्छ कि, लाज लाग्छ कि, उहाँहरूलाई अड लाग्छ कि, त्यही भएर सबैजना जबरजस्ती उठाइदियो भने त त्यति पनि नाच्छ नि है। त्यही भएर मैले नो सिटिङ गर्नुहोस् भन्थेँ। अबदेखि प्रोग्राम गऱ्यो भने चाहिँ नो सिटिङ गर्नु होला है, रमाइलो हुन्छ। त्यसमा भेट्नु भयो दाइ 40 वर्ष तपाईँको को हुनुहुन्छ? भर्खरको मान्छेहरू चाहिँ नउठाउनुहोस् ल हात।
के गर्नु पर्यो?
यो चाहिँ 40 वर्षको कटेकोलाई मात्रै।
कहाँ गयो? एक सेकेन्ड, केही छैन, यसलाई यसो गर्नु मिल्यो,
हुँदो रहेछ मायामा रस भाका, केस फुलेका दुई बिसे 10 भाका, बुझे मैले नि मन बुढो र पिरती पुरानो हुन्न कहिले।
ठिकै छ, केही छैन।
यो भनेको हो ल, उ त्यहाँ आउनुहोस् त, टोपी लगाएको ढाका टोपी, यता आउनुहोस् त, ढाका टोपी। ल मैले भनेको बुझ्नुभयो? हुँदो रहेछ मायामा रस भएको रे, केस खुलेको 2 20 10 भएको भनेको बुझ्नुभयो? ए अनि किन हात उठाउनु भएको? ए ल त, ल आउनुहोस् त फेरि। यो आन्टी चाहिँ लास्ट चलाक हुनुहुँदो रहेछ। ल आउनुहोस् त यता, आन्टी होइन दिदी।
मान्छे बुढो भए पनि मन बुढो कहिले हुँदैन, माया कहिले पनि बुढो हुँदैन।
मिलेन मिलेन, यो एकदम जेरो आयो नम्बर। ल यता बुझ्नु हुनुहुन्छ। ल हाम्रो एकदमै अब वरिष्ठ मान्छेहरूलाई सोध्छु म है त है। ल दाइ यता आउनुहोस् त। आएन, कस्तो कुवेतको कसैलाई पनि नआउने। ल दाइलाई आउँछ अरे, ल आउनुहोस् त। ल देख्नुभयो, बल्ल एउटा मान्छे बल्ल कुवेतमा, उहाँ चाहिँ 40 वर्ष कटिको हुनुपर्छ। ल आउनुहोस् त यता। ल तपाईँ भिआइपी नै हो दाइ, आउनुहोस् यता। ल उहाँले मिलायो भने ताली बजाउनुहोस् है। हो यहीँबाट छिरेर आउँदा नि हुन्छ, भएन मोबाइल लिएर जानुहोस्। आउनुभयो? ल भन्नुहोस् त, हुँदो रहेछ मायामा रस भएको, केस खुलेको 2 20 10 भएको भनेको के हो? बुझ।
2 20 10 भएको भनेको 40 वर्ष, 10 प्लस भनेको 50 वर्ष।
ल बल्ल मिल्यो, ताली बजाउनुहोस्। कस्तो कसैलाई पनि थाहा नभएको। दुईटा 20 भनेको चाहिँ 40 अनि एउटा 10 भनेको चाहिँ 50। मायामा रस भएको चाहिँ 50 वर्षको पनि हुँदो रहेछ अरे के, मैले भन्न खोजेको त्यो। अब एउटा अझै गाउँ, यो पनि सोध्छु है, दिमाग लगाएर सुनेर बस्नुहोस्। हाम्रो गाउँमा एकजना बजै छ, उनका भुपू मायालु अझै छ, बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन कहिले। लु आउनुहोस् त यता। कसलाई आउँछ यो भनेको चाहिँ? आउँदैन? खोइ त सबैलाई गर्मी मात्रै भएछ, आउँछ भनेर कराउनु चाहिँ कोही पनि भेट्नु। ओ हेलो हेलो, हो ठिक छ। भुपू भनेको चाहिँ अहिलेको मान्छेहरूले चाहिँ के भन्नुपर्छ थाहा छ? एक्स, एक्स रे, एक्स भनेको बुझ्नुहुन्छ नि है यङ्स्टरहरूले। एक्स गर्लफ्रेन्ड भन्छ नि, मेरो पहिलाको गर्लफ्रेन्ड हो भन्छ नि, हो त्यही भन्न खोजेको। दाइ अझै भएन? अलि राम्रो दिनुहोस् है त सबैले।
नाइस सङ आइरहेको छ, आइरह होला नि। नाइस सङ रे, नाइस सङ रे। सागर आलेको विशेष प्रस्तुति हेरिरहनु भएको छ कोसेली न्युजबाट। तपाईँले देख्नुहुन्छ कुवेतको यो नाइटिङ्गल एफपिटी स्कुलमा विशेष भरि भराउ छ कहल, पसिना खलखल तिलेर नाचिरहेका छन् मान्छेहरूले।
ताली बजाउनुहोस् त।
हाम्रो पत्रकार मित्र यहाँ फोटो खिच्दै हुनुहुन्छ।
जिलेबी स्थित नाइटिङ्गल इङ्ग्लिस स्कुलमा अहिले प्रोग्राम भइरहेको छ। अत्यन्त मार्मिक गीतलाई अत्यन्त शानदार तरिकाले उहाँले गाइरहनु भएको छ।
Okay, thank you Dai, thank you so much सबैजनालाई। दाइ, त्यो पेन ड्राइभबाट नभएको हो, पेन ड्राइभमा साँच्चीको उ गरेको सपोर्ट।
यो भिडियो हेरिसकेपछि तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईले नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ। र हेरिसकेपछि लाइक पनि गर्नुहोस्।